आज चाहिँ म क्याजुअल जान आएको छु होइन, सर्भिसमा। त्यो पनि अब एक्सपिरियन्स चाहिँ तपाईँहरूलाई पनि बटुलिदिउँ न भन्ने कुरो हो है। कत्रो पानी पऱ्यो यार, त्यो प्लास्टिक लिएँ मैले यार। अब पानी मजाले परिरहेको छ। सो अनि यहाँ 20 रुपियाँ तिरेर चाहिँ लिएँ। लेसन चाहिँ के हो भने अपर्च्युनिटी आउँछ भने चाहिँ त्यो चाहिँ कहिले पनि मिस नगर्नु कि, कामको होस् जेसुकै होस्, but opportunity never miss. So काम चाहिँ के रह्यो भने एकदम सजिलो, बस कफी स्टेसन सेट गर्ने, यता कफीको भइहाल्यो यो बाँकी।
Dripping lights paint the skies, only you.
So hello and namaste guys, what is up? I hope कि सबैजना सन्चो र राम्रो हुनुहुन्छ होला। This is Mr. M and welcome to my channel. So बिहान बिहानै चाहिँ म मस्त रेडी भइसकेँ है, बिहानै 9 बजीतिरै हो, लगभग रेडी भइसकेँ। अनि हिँडी पनि सकेँ म रुमबाट, जस्ट निस्किसकेँ। सो अनि आज चाहिँ म क्याजुअल जान आएको छु होइन, सर्भिसमा। त्यो पनि अब एक्सपिरियन्स चाहिँ तपाईँहरूलाई पनि बटुलिदिउँ न भन्ने कुरो हो है। अनि त्यही भएर चाहिँ म क्याजुअल जान आएको छु सर्भिसमा। अनि पैसा नि आउँछ पैसा है, त्यत्तिकै त जान आएको छैन। अनि जस्ट म साइकल लिएर रेडी भइसकेँ, ल्याइसकेँ साइकल माथिबाट। सो अब मस्त जान्छु होइन। यो साइकल नै टायर पङ्चर भएको थियो अनि जस्ट चेन्ज गरिसकेको थिएँ यसको। ठिकै छ, अब यसले पनि दुःख दिनु दिएछ मलाई, यो गरिदिन्छ। सो 9:30 जति भइसक्यो, 11 बजीदेखि काम छ। सो मस्त अब जान्छु यहाँबाट, 1 घन्टामा त पुगिहाल्छु। सो मस्त हिँडिहालौँ है, दिन ठिक ठिकै छ, पानी पर्ला जस्तो जस्तो भए काम लागेको छैन, शीतल शीतलै छ। सो आरामले जान्छु, 1 आवरमा पुग्छु, गएर मस्त नुहाइधुवाइ गरेर चाहिँ लाग्नुपर्छ। अहिले चाहिँ के के हुन्छ हेरौँ। अब किचनमा काम गरेर मान्छे सर्भिसमा काम गरेर कस्तो हुन्छ त्यो पनि एक्सपिरियन्स बटुलौँ। यति भन्दै let's go है त, ल लागौँ अब।
Dripping lights paint the skies, all because of you. Dripping lights paint the skies, only you can make me move.
दोकान चाहिँ आइपुगिसकेँ, आएर अनि ड्रेस पनि चेन्ज भएँ है। सो ड्रेस चाहिँ आज अर्कै छ, सर्भिसको सेटअप ड्रेस छ। खासमा चाहिँ प्रोग्राम चाहिँ भोलि छ, अनि त्यसको लागि चाहिँ सेटअप गर्नुपर्ने छ आज क्याजुअल, त्यही भएर चाहिएको रहेछ। Let's do त्यो पनि होइन, कस्तो गर्नु। सो नुहाउनु चाहिँ नुहाउँदैन, खासै गर्नु भएको छैन। अब कपाल चाहिँ के गरी सेट गर्ने हो बा, बान्न त मजाले यस्तो झुङरुङमा छ है। यसले चाहिँ यसको पनि केही उपाय थाहा भइहाल्छ, गरौँ न। छ अनि अब चाहिँ छिटो छिटो गर्छु, खानासाना खान जान्छु, टाइम धेरै छैन। सो 11 बजी सुरु, 10:30 भइसक्यो, 10-15 मिनट चट्ट खाना खाएर चाहिँ अनि कुदिहाल्नुपर्छ। सो यस्तै छ, आज काम मस्त हान्नुपर्छ हेर, अलिक गाह्रै हुनेवाला छ। Let's see, do it, can do it, सकिन्छ भन्दै। सो अब जुत्ता सुत्ता लगाएर जाउँ यता माथि ल खाना खानलाई। सो माथि गएर साइन सबै भ्याइसकेँ होइन, गएर साइन गरेर आएँ। अनि 20 मिनट चाहिँ खाना खानेहरू पठाएको छ, तर मैले खाना चाहिँ खाइसकेको थिएँ। सो त्यही भएर लकर लगाएर बसिरहेको छु एकछिन। सो अनि आज र भोलि चाहिँ दुइटै सेटअप गर्नुपर्ने रहेछ। यहाँबाट टेबल चेयर चाहिँ के के सबै लाने अनि मस्त गएर सेटअप गर्ने रहेछ है। 2 दिनै सेटअप मात्रै रहेछ भने चाहिँ त्यस्तो गाह्रो नहुने भयो। अनि प्रोग्राम चाहिँ पर्सि र निपर्सि 2 दिन रहेछ, बट 2 दिन चाहिँ आउनु भ्याइँदैन, मेरो काम छ तल अलरेडी सिफ्ट छ। अनि अब यहाँबाट सामान लाने ल्याउने त्यही छ, यहीँ नजिकै रहेछ, यो बीमै रहेछ, त्यही प्रमफर्ममा अलि 1-2 स्टेसन उता हो। अनि त्यहाँ सामान लगाएर सेटअप गर्ने रहेछ। So maybe it's gonna be easy, त्यस्तो आँट आउँदैन होला। ठिकै छ, अब गरिदिउँ यो पनि होइन, सरको पैसा त आइहाल्छ। तर डिएफको सदुपयोग ठिकठाकै गरौँ भन्दै अब एकछिन बसौँ। अनि त्यसपछि चाहिँ जानुपर्छ माथि, साइनहरू सबै गरेर भइसक्यो। अनि पासपोर्ट सासपोर्ट त्यहाँदेखि बुझाउनु पर्ने चाहिँ त्यो ल्याएर राखिसक्यो बुझाएर। ठिकै छ, अब त्यो डिएफको दिन चाहिँ मिलेको थियो, समयको सदुपयोग चाहिँ भयो, जे होस् यस्तै छ है। अनि 2 दिन त्यता क्याजुअल भयो, त्यसपछि 3 दिन फेरि उता काम छ, अनि त्यसपछि फेरि एक दिन बिदा छ, त्यो दिन पनि मिल्यो भने चाहिँ गरिदिनु पर्ला। अब मिल्छ मिल्दैन थाहा छैन, let's see के हुन्छ है। यस्तै छ आज। हामी चाहिँ अब जाँदैछौँ है, डेस्टिनेसनमा ट्रेन चढेर अनि आइसक्यो स्टेसन। सो कार्ड चाहिँ होटेलबाटै दिएको छ होइन, यो चाहिँ सिङ्गल जर्नी कार्ड हो। यहाँबाट त्यही प्रम्पङ स्टेसन पुग्ने बेलासम्म मात्रै पुग्छ। अब यहाँबाट सामानहरू चाहिँ लोड गऱ्यो अघि, अनि यहाँबाट अब स्टेसनमा गएर अनि युओबीमा छ, युओबीमा चाहिँ मस्त सेटअप हान्नुपर्छ आज गएर। सेटअप चाहिँ त्यही हुन्छ सबै, सब आइसक्यो मान्छेहरू सबै। अब ट्रेन चढेर जाने, त्यो दुइटा स्टेसन मात्रै उता छ, गएर अनि दिनभरि काम उतै हुन्छ हाम्रो। यस्तै छ है। अब आउने जाने चाहिँ हुँदैन होला, सब सामानहरू ल्याएर वहीँ सेटअप हुन्छ। आज 50% मात्रै आज सेटअप हुन्छ भन्ने कुरो थियो, अनि बाँकी 50 चाहिँ भोलि हुन्छ। जस आज र भोलि चाहिँ सेटअप मात्रै गर्ने चाहिँ सजिलो हुन्छ। यति भएपछि ठिकै छ। गर्मी बवाल छ यार, ऊ पनि पसिना आइसक्यो गर्मी भएर,
Dripping lights paint the skies, all because of you. Dripping lights paint the skies, only you can make me move. You can make me move.
पसिनाले चाहिँ पुरै भिजिसक्यो है। गर्मी बवाल छ यहाँ। काम चाहिँ यस्तै चलिरहेको छ, बस सेटअप मात्रै गर्नु छ कि। म चाहिँ कफी स्टेसनमा परेको छु, बस कफी स्टेसनलाई सेटअप गर्नु पनि छ। यहाँ अर्कै काम भइरहेको छ, यो नभइन्जेलसम्म चाहिँ गर्न पाउँदैन। सो सामानहरू ल्याएर राख्ने ओर्ने मात्रै भइरहेछ अहिले। जस्ट ल्याएर प्रिपेयर गरिरहेको छु। अनि यो क्याम्प सिद्धिएपछि हामी फेरि सुरु गर्छौँ कामहरूको। यस्तै छ, गर्मीले हालत खराब भइसक्यो यहाँ। सो काम चाहिँ के रह्यो भने एकदम सजिलो, बस कफी स्टेसन सेट गर्ने, यता कफीको भइहाल्यो यो बाँकी। अनि यहाँनिर वाटर स्टेसन ए 3-4 ठाउँमा गरियो यति, अरू भने त्यस्तै हो। भ्यू बवाल छ, रेल गुडिरहेछ मस्त होइन, टपमै छ रोड त कहाँ हो कहाँ हो तल। मस्त भ्यू हेर्दै काम गरिरहेको छौँ होइन। त्यस काम गर्नु चाहिँ मजा भइरहेको क्या यता टक्क लगाएर कफी सेट यस्तै 2-3 ठाउँमा सेट गऱ्यौँ। अनि आज खासै काम यही मात्रै होला जस्तो, अरू चाहिँ खासै हुन्छ जस्तो लागेको छैन। बाँकी अरू नि काम त भइरहेछ, अरू सेटअपहरू। यो बी लाइभ भोलि पनि यहीँ आउने हो काम, यस्तै सेटअप गर्ने नै हो। उता भित्र चेयरहरू पनि सबै सेट हुँदैछ, टेबलहरू सबै है। यस्तै छ, भ्यू बवाल देखिँदैछ। थाइल्यान्ड ब्याङ्कक सिटी, ओहो।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in. Hold tight, hold tight, chemicals collide. Hold tight, hold tight.
Yeah, it's fish. You don't like fish?
Trust me, I don't. No, I just don't eat pork.
My God. No, it's fish. So it's time to having some food.
Yeah.
सबजना खाइरहेछन् बाहिर बसेर, त्यहाँदेखि हामी खाँदैछौँ। ल 5 बजी खाना खाँदैछु भाइ। त भल भोक ल्याएर यार, खाइदिउँ खाइदिउँ। लगभग रात पनि पर्न लागिसक्यो है, अनि काम पनि लगभग भ्याइसक्यो। टेबल सेबल राखेर सेटअपहरू सबै भइसक्यो, आधी काम जति। अनि ग्लास वाइप गर्दै यस्तै यस्तै छ है। अनि खाली खाली छोडेर आउँछ, सबै भइसक्यो। अनि त्यो सेटअप गर्ने ठाउँहरू चाहिँ त्यसरी वाइट क्लोथ राखेर सबै छोपेको छौँ। मतलब यहाँ काम गरिरहेको छन् अरूले, अनि त्यसको चाहिँ धुलोहरू नपरोस् भनेर चाहिँ छोपिरहेको छौँ। भोलि आएर चाहिँ पुरा काम हुन्छ है हाम्रो, सबै कम्प्लिट हुनेछ। अनि पर्सिदेखि त रेगुलर ड्युटी चाहिँ आइँदैन, त्यस्तै छ। 6 बजी जानुपर्छ घर, टाइम लगभग हुन लागिसक्यो। सट्ट चेक गर्ने, अनि त्यसपछि चाहिँ घरतिर लाग्नुपर्छ है त आजलाई काम। ल फाइनल्ली होटल आइपुगिसकेको अवस्था हो। यो चाहिँ त्यो पासपोर्टको त्यो फोटोहरू बिहान ल्याउँदै दिएको थिएँ। अनि अब जानुपर्छ घर होइन। सो साइकल लिएर कुदाउँदै जानुपर्छ। ड्रेस चेन्ज सब यहीँ छ लकरमै, अब ड्रेस चेन्ज गरेर कुद्नुपर्छ होइन। घर पुग्न चाहिँ 1 घन्टा जति लाग्छ। यस्तै हो, गाह्रो गाह्रो भएको छ अलिअलि दिनभरि। काम त खासै भएन, तर उभिएर मात्रै भएको थियो कि, उभिने हल्लिने यताउति गरेरै दिन बिताएको थियो। त्यो गर्दा त्यस ठिकै भयो काम, त्यस्तो गाह्रो चाहिँ भएन। अब त्यस्तो साह्रो काम नगरी पैसा आउँछ भने त किन नगर्ने होइन। सो एक दिनको चाहिँ 500 बाट आउँछ कि क्यास गऱ्यो भने बढी नै हुनसक्छ। अनि नेपाली कन्भर्ट गर्यो भने त 2000 जति हुन्छ एक दिनमा है। सो 2 दिन जति गऱ्यो भने त 4000 नेपाली त्यसै आइहाल्यो बिदामा है। त्यो पनि स्यालेरी छुट्टै छ, यो बिदामा आउने त्यस्तो भयो। सो अनि अपर्च्युनिटी किन मिस गर्ने भनेर चाहिँ गरेको थिएँ। त्यो ठिकै छ, अब भोलि नै आइन्छ, भोलि नै बिदा छ, पर्सि धेरै रेगुलर काम छ, बाँकी कुरा यस्तै हो। सो लेसन चाहिँ के हो भने अपर्च्युनिटी आउँछ भने चाहिँ त्यो चाहिँ कहिले नै मिस नगर्नु कि, कामको होस् जेसुकै होस्, बट अपर्च्युनिटी नेभर मिस भन्ने चाहिँ एउटा रुल हो, त्यही फलो गर्नुपर्छ लाइफमा। म चाहिँ हिँडिसकेँ होटेलबाट, अनि पानी मस्त पऱ्यो यार, ल बधाई छ। अनि बिस्तारै हिँडिरहेको छु, ए बा हावा लागेको हेर, हट भिज्यो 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 भिज्यो, पानी पऱ्यो बबाल पऱ्यो यार। साइकलमा ब्रेक पनि छैन क्या फेरि मेरो, आज दुइटै ब्रेक पो छैन त यार, न अगाडिको ब्रेक छ न पछाडिको ब्रेक छ, ए मा खुट्टाले रोकिरहेको छ साइकल पनि। लभली बबाल पानी पऱ्यो नि त, बबाल पानी पऱ्यो। ल पानी साइकल लिएर यता साइडमा बसिरहेको छु म, पानी मिठो पर्यो यार, घर क्यार जाने अब। छ्या बधाई हो बधाई हो। फेरि मेरो साइकलको अगाडिको पनि ब्रेक छैन पछाडिको पनि ब्रेक छैन कि आज बिहान आउँदा आउँदै एउटाको छिट्या छ ब्रेक, अनि त्यही भएर चाहिँ झ्याउ भइरह। अब एक घन्टा जति चाहिँ बसिन्छ होला ल मजाले यहाँ पानी पऱ्यो भने त। कत्रो पानी पऱ्यो यार, आमा हो बबालै परिदियो पानी त बबालै। ल खोलै बग्यो कि एकैछिनमा त, बाबारे हो। सो एउटा यो प्लास्टिक लिएँ मैले यार, अब पानी मजाले परिरहेको छ। सो अनि यहाँ 20 रुपियाँ तिरेर चाहिँ लिएँ, म लिन्थिनँ। सो अनि फोनहरू सब ब्यागमै छ, त्यही भएर चाहिँ लिनुपर्ने भयो, भिज्यो भने त गइहाल्यो फोन है, त्यही भएर चाहिँ लिएँ। अनि अब चाहिँ जानुपर्छ घर मजाले साइड प्लास्टिक ओढेर, let's go home है त अब ल। सो फाइनल्ली म घर आइपुगेको अवस्था हो है। बवाल पानी पऱ्यो आज, आधी बाटो भन्दा नि बग्यो, आधी भन्दा नि बढी बाटोबाटै पानी परिदियो, अन्त बिजोग भइहाल्यो है। म 2-3 स्टेसन त भिजेर आएँ, अनि त्यसपछि चाहिँ भएन भनेर चाहिँ ए प्लास्टिक किनेर ओढेर आएँ है। जस्ट आइपुगेँ घर, अब जान्छु माथि गएर खानासाना खाउँछु। फर्स्टमा त नुहाउँछु म, अनि नुहाएर अनि खानासाना खाएर सुत्नुपर्छ। प्लस भोलि नि क्याजुअल छ, सो पैसा कमाइदिउँ न त भनेर चाहिँ गइरहेको छु क्याजुअल होइन। पानी बवाल परिदियो यार आज, द्याट मिठै परिदियो कि मिठै पानी नि फेरि बब्बाले के त्यत्रो लङ टाइमसम्म पर्दै कि अरू बेला त एकछिन पर्थ्यो रहन्थ्यो, आज त बवालै परिदियो पानी पनि होइन। सो ठिकै छ, एक्सपिरियन्स चाहिँ बवाल भयो यार साइकलमा, त्योमा पानीमा कुदाउँदै जानु त यस्तो रमाइलो भएको थियो। ओ ठिकै छ, यस्तै छ कहिलेकाहीँ धेरैबाट जैतैबाट एक्सपिरियन्स बटुल्नुपर्छ भन्छन्, अब बटुलिरहेको छु है। सो जान्छु अब। अनि क्याजुअल चाहिँ ठिकै भयो, काम त्यस्तो गाह्रो भएन, जस्ट सेटअप मात्रै गर्नु थियो, यता साउनु उता ओसारी पछाडि मात्रै भएको थियो, त्यो अब सर्भिस केही पनि गर्नु परेन, त्यो चाहिँ एउटा राम्रो भइहाल्छ है। अनि यति भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। I hope तपाईँहरूलाई भिडियो मन पऱ्यो होला भन्दै till the next vlog, bye bye, take care है त ल।